96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी विभिन्न व्यक्तिहरू मध्येका एकजना व्यक्तिहरूलाई एउटा समसामयिक विषयवस्तुमा सवाल जवाफ गर्नको लागि निम्त्याउँछौँ, बोलाउँछौँ र सवाल जवाफ गर्ने गर्छौँ। र आज पनि सोही श्रृङ्खला जारी रहनेछ। कार्यक्रम सवाल जवाफको आजको यो श्रृङ्खलामा आज हामी पोखरिया नगरपालिकातर्फ लाग्दैछौँ। त्यहाँ मेयरको कार्यशैली र कार्यालय प्रशासनसँग असन्तुष्टि राख्दै उपमेयरले मेयर समक्ष ध्यानाकर्षण पत्र बुझाएकी छिन्। विभिन्न कुराहरूमा असहमति राख्दै उपमेयरले ध्यानाकर्षण पत्र बुझाएकी छिन्। यस सम्बन्धमा आज हामी सवाल जवाफ गर्दैछौँ। नगरपालिकाका प्रमुखले जनताको गुनासो किन नसुनेको र साथसाथै कार्यालय प्रशासनमा सेवा प्रवाहलाई चुस्त दुरुस्त किन नबनाएको हो, सवाल जवाफको विषयवस्तु यही रहनेछ। र त्यसका लागि आजको सवाल जवाफको श्रृङ्खलाका अतिथि हुनुहुन्छ पर्साको पोखरिया नगरपालिकाका मेयर दिप नारायण रौनियार। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्छु मेयर साहब, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद।
तपाईँको कार्यशैली र कार्यालय प्रशासनसँग असन्तुष्टि नै राखेर उपमेयरले ध्यानाकर्षण पत्र बुझाउनु भयो नि, के धारणा राख्नुहुन्छ सबभन्दा पहिला?
सबभन्दा यो जुन तपाईँ कुरा राख्नुभयो, जे उपमेयर साहेबज्यूले जुन ध्यान आकर्षण गराउनु भयो, यो ध्यान आकर्षण गराउने गर्ने हामी सबैको दायित्व छ। उहाँ पनि एउटा उपमेयर हुनुहुन्छ त्यही पालिकाको, म त्यही पालिकाको मेयर साहेब हुँ। मेरो माथि विभिन्न किसिमको मसँग जनता असन्तुष्टि होला, मेरो माथि कमेन्ट होला, त्यही भित्रको उपमेयर साहेब उहाँ पनि हुनुहुन्छ। त्यसमा के कतिको दायित्व निर्वाह गर्ने मसँग नभएको काम उहाँले जुन गर्नुभयो, गर्नु पर्यो नि त। म त भन्ने अरूलाई त गएर म भनेका छैन, त्यही कारण हो उहाँ पनि उपमेयर साहेब हुनुहुन्छ, उहाँको पनि काम कर्तव्यको दायित्व छ। उहाँले पनि मैले गर्न सकेन भने उहाँले पनि गर्नु पर्यो नि त।
त्यसो भए मेयर साहब, यो बताउनुहोस् कि पोखरिया नगरपालिकाको काम कारबाही सन्तोषजनक छ कि छैन?
कुन हिसाबले काम कारवाही असन्तुष्टि छ? संसार कोरोनाको महामारीले मरिरहेको छ, त्यो अवस्थामा कोही आउने जाने परिस्थिति दिन पर दिन बिगड्ने अवस्थामा छ, कोही आइरहेको छ, कोही गइरहेको छ। तर हामी त नजिकको छौँ नि, हामी त दिनहुँ गएर जनताको सेवामा छौँ, जनतालाई सेवा दिइराखेका छौँ। अहिले सेवा हामीले सकेको सेवा त दिइराखेको छौँ। जनताले असन्तुष्टिको दुःख त पोख्ने उनीहरूको अधिकारको कुरो हो, उहाँलाई ल्याउनु पर्ने कालको कुरो हो। त्यसमा हामीलाई कतिसम्म सक्सेस हुन्छ त्यसलाई जनताको कुरालाई हेरेर अगाडि बढ्ने काम त हो।
तपाईँलाई यी विभिन्न अब गुनासाहरू आए रे, यो गुनासाहरू आएको सन्दर्भमा उपमेयरले त मौखिक रूपमा बारम्बार भन्नुभएको थियो रे, त किन सुनवाई नगरिदिनु भएको?
त बारम्बार भन्नुभयो त तपाईँ पनि ठिक छ, बारम्बार भनेर त तपाईँ त्यसको पहल के गर्नुभएको हुनुहुन्छ? मात्र भनेर नि हामी मात्र उहाँले भनिदिनु भयो, म कहाँ गएर भनिदिन्छु त त्यो समस्या समाधान भइहाल्छ। ल भन्नुहोस्, तपाईँ नै बताइदिनुहोस्, म कहाँ भनिदिन्छु भने समस्या समाधान भइहाल्छ।
तर तपाईँ त हुनुहुन्छ नि त, प्रमुखको भूमिकामा हुनुहुन्छ, तपाईँले नेतृत्व लिनुपर्ने हो नि त।
त म छु, त्यसको लागि म प्रयत्न गरेका छौँ, त्यसको लागि म प्रयत्न गरेका छौँ, त्यसको विभिन्न क्याटेगोरीमा ल्याएका छौँ, काम भइरहेका छन्। काम जनतालाई हामी दुःख दिने खालको लागि आएका छैन, काम गर्नको लागि आएको छ। काम भइरहेको जो जसको जति जिम्मेवारी छ सबैले निर्वाह गर्नुपर्छ। मात्र मेयर माथि दिएर मेयरले गरेर हुँदैन, सबैले गरे भने हुन्छ। प्रहरीले एउटा एसपीले बोर्डरमा गएर त्यो बोर्डर छेक्न सकिँदैन। प्रहरीको एउटा मातहत छ, मातहतमा रहेर सबै प्रहरी कमान्डिङ गर्छ। प्रहरी कमान्डिङ गर्यो भने एसपी साहेबको नाममा, एसपी साहेबले कमान्ड निर्देशन दिनुहुन्छ, त्यसभित्रमा सबै मिलेर काम गर्यो भने एसपी साहेबको नाम हुन्छ।
तर कार्यकारी अधिकार तपाईँ छ, त्यसो भए बैठक बोलाउने तपाईँले होला होइन?
मसँग मेरो अधिकार छ, मैले गरेका छौँ, मैले त्यसको पहल गरेका छौँ, त्यसको निरन्तरता हुँदै रहन्छ। उहाँको पनि अधिकार छ, उहाँलाई पनि गर्ने अधिकार पनि अगाडि बढाउनु पर्ने खालको हो।
उहाँले बुँदागत रूपमा प्रस्तुत भएको ध्यानाकर्षणमा सबभन्दा पहिला नीति कार्यक्रम त ल्याइयो, तर अहिलेसम्म नगरसभा हुन सकेन अनि यस विषयमा बैठक बोलाउनु भनेर तपाईँलाई एक महिनादेखि ताकेता गर्नुभएको थियो रे, किन नगरसभा नभएको?
त तपाईँ पनि यो कुरालाई एकदमै प्रश्न पार्नुहोस् कि नीति कार्यक्रम हामी 10 असार 10 गते ल्यायौँ। यसपालि यो कोरोना महामारीले विभिन्न अवस्थाको बावजुद पनि हामी काम गऱ्यौँ। यो परिस्थितिमा हामी विगतको वर्षदेखि यसपालिको जुन कार्यक्रम नीति शैली छ यो तयार पारिरहेका छौँ। त्यो तयार पारेर हचुवाको दरमा कार्यक्रम बनाएर लग्न अवस्था हुन सक्दैन। त्यो सबै जिम्मेवारी पनि काम कर्ता हाम्रो उपमेयर साहेबको परामर्श सेवा समितिको बैठक बसाउने उहाँको दायित्व हो। पहिला परामर्श सेवा बस्ने समितिगतको उहाँ आफै गर्नुपर्ने खालको काम हो। त
मेयर साहब, यो नगरसभा नहुनुको कारण चाहिँ के? यहाँले उल्लेख गर्नुभएको कारण जुन छ नि, लकडाउन छ, यो छ, कोरोना छ, त्यो भनेर।
अहिले नगरसभाको वर्क सुन्नुहोस्, नगरसभाको वर्क भइरहेको छ, त्यसमा कुनै किसिमको कठिनाइ छैन। हामी असारसम्म कतिका काम गरेका छौँ, अहिलेसम्म के कतिको बाँकी छ त्यो ल्याएर हामी अगाडि राख्छौँ। त्यो सबै अल्ला गरेर के कति खर्च भएछ, के कति हामीसँग छ, अनि केमा हामी गएर काम गर्न सकिन्छ, त्यो हाम्रो कर्मचारी जुन छ त्यो निकालिरहेछ, त्यो कार्यक्रम बनाइरहेको छ।
जस मैले यहाँ सोध्न खोजेको कुरा के भने नि मेयर साहब, जस्तो कि कोरोना अनि लकडाउन जुन छ त्यो त देशभरि नै थियो होइन, पोखरियामा मात्रै त थिएन। अन्य स्थानीय तहले त नगरसभा पनि गरे, बजेट पनि ल्याइसकेका छन्। तपाईँहरूको चाहिँ ढिलासुस्ती हुनुले यहाँ शङ्का गर्ने ठाउँ उत्पन्न भयो क्या मेयर साहब?
तपाईँले भन्नुभयो सबैले आफ्ना कार्यक्रम नीति ल्याएका छ, सबैले आफ्नो काममा जुटेका छ, हामी पनि आफ्नो ढङ्गले काम काजमा जुटेका छौँ। रह्यो कुरा तपाईँ जति भन्नुभयो नि त्यो अवस्थामा हामी यो जुन संरचना आएको छ यो संरचनाको त्रुटिपूर्ण कहीँ न कहीँ छ, विभेदकारी छ। किनकि एउटा पालिकाको कर्मचारीलाई हेरफेर गर्ने, कुनै पालिकाको पालिकाको प्रमुखलाई जानकारी नदिकन हतार हतारमा गरिदिने, त्यो अवस्थामा एक पालिका हेर्ने कर्मचारी दुईटा पालिका हेरिरहेको छ, एउटा एकाउन्टेन्ट तीनवटा कार्यालयदेखि हेरिरहेका छ। त्यो अवस्थामा तपाईँ उहाँ त्यहाँ हुँदाखेरि तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँ नै बताइदिनुहोस्।
त्यो दुई दुईवटा कार्यालयको जिम्मेवारी पाए पनि त वीरगन्जमै बसेर तपाईँका कर्मचारीहरू काम गर्छन् अरे, फेरि कार्यालय नै जाँदैनन् अरे।
होइन, वीरगञ्ज सुन्नुहोस्, कार्यालय आएका छन् मान्छे भीषण परिस्थितिमा अहिलेको अवस्थामा या विगतको समयमा हाम्रो 4 महिनादेखि विगतको दिनमा 4 महिनादेखि प्रशासकीय प्रमुख नपाएको कारण लकडाउनको अवस्थामा भएर आफ्नो ठाउँबाट उनीहरू भएर काम पोखरियाको जनताको जुन थन्किएको कामलाई निकालेर काम गर्यो भने के खराब त गरेको छैन। र यो कुरा यो परिस्थितिमा हामी अहिलेको समयमा चेतनशील मान्छे थोरै मात्रामा छन्। तपाईँ अहिले हेर्नुहोस्, बौद्धिक सर्कलका मान्छे जुन जहाँ पनि छन् त्यहाँदेखि आफ्नो सुरक्षा अपनाएर काम गरिरहेका छन्। तर त्यहाँ हामी भिडभाड लगाएर एक अर्कालाई कुनै कर्मचारीमा कुनै पालिकाको जनप्रतिमा केही यो रोग निस्कियो भने त्यो अवस्थामा के हुन्थ्यो? हाम्रै पोखरियाको कर्मचारीमा स्वास्थ्यकर्मी लगायतका विभिन्न त कोरोना पोजिटिभ निस्क्यो, त्यो बेला महामारी भयो, कोही आउन अवस्था थिएन। त्यो परिस्थितिमा आफ्नो सुरक्षा अपनाएर काम गर्यो। पोखरिया नगरपालिकाको जति काम गरेको छ, एक महिनाभित्रमा काम निस्केको छ। त्यो तपाईँ अनेक पालिकाको अवस्था र पोखरिया नगरपालिकाको अवस्था बुझ्नु पर्यो कि हो वास्तवमा के गरेका छ पोखरियाको कर्मचारीले। अभाव कर्मचारीमा भीषण परिस्थितिमा त काम गर्ने खालको नि हो, सबैलाई मिलेर काम गर्ने अवस्था हो, सबैलाई तानातानी गरेर जाँदाखेरि त काम हुन सक्दैन।
त्यसो भए आज यसै कार्यक्रम मार्फत बताइदिनुहोस्, कति दिनभित्रमा नगरसभा गर्नुहुन्छ?
हामी एकदमै नगरसभाको तयारीमा छौँ। हाम्रो यो श्रावणको अन्तिम महिनादेखि भादोको पहिलो हप्तासम्म हामी सबै प्रक्रिया पुर्याएर हामी गर्न सक्ने तयारीमा छौँ।
अनि जहाँसम्म कार्यालयको सेवा प्रवाह छ नि, अब यहाँले भन्नुभएका समस्याहरू पनि होलान्, तथापि जनताको काम पहिलो उसमा राख्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ। यसलाई चुस्त दुरुस्त बनाउनको लागि के गर्नुहुन्छ अब?
ठिक छ, चुस्त दुरुस्त जुन ठाउँमा कुनै कठिनाइ छ हामी सबै मिलेर कहाँ कमी छ भनौँ न, मिलाएर काम गरौँ न। कठिनाइ छ, मेयर साहबले रोकेको छ, तपाईँको पनि अधिकार छ, हाम्रो पनि अधिकार छ।
मिलेर
त्यो अधिकारमा म जुन ठाउँमा अचुक भइरहेछ तपाईँ ल्याउनुहोस् न, छलफल गर्नुहोस् न।
जस्तो कि तपाईँहरू दुवैजनामा
मसँग होइन, तपाईँ पनि त्यो कर्मचारीलाई सम्पर्क गर्नुहोस्, त्यसलाई ल्याउनुहोस् र तपाईँको यहाँ छ, नभए भने म प्रतिवेदन दिन्छु, त्यो पनि आउनु न। त्यो त हुन सकेन।
जस्तो हाम्रो संरचना अथवा भएको व्यवस्था अनुसार उपमेयर चाहिँ न्यायिक अनुगमन राजस्व र परामर्श समितिको संयोजक रहनुहुन्छ होइन? त्यसबाहेक अरू अधिकार प्रमुखको हिसाबले तपाईँलाई जाने गर्छ। उहाँलाई पनि काम गर्न सजिलो होस् भन्ने हिसाबले अधिकार प्रत्यायोजन गरिदिनु भएको छ तपाईँले?
एकदम गरेका छौँ उहाँ आफ्नो काममा, तर म उहाँलाई जति काम गरेन दिएका छौँ त्यो म उहाँसँग सोध्नु होला कि तपाईँको मेयर साहबले कहीँ तपाईँ माथि हस्तक्षेप कामप्रति दिनुभएको छ? म त्यो होइन, तपाईँको अधिकार भन्दा बढी काम गर्नुहोस्, म सबैलाई छलफलमा ल्याएर काम अगाडि बढाउँछु। म एक्लै पाराले काम गर्ने मान्छे होइन। अब तपाईँ आफ्नो अधिकारलाई, म आफ्नो अधिकार, म आफ्नो कर्तव्य र आफ्नो पद्य दायित्वलाई निर्वाह गर्दैछु। त्यसमा त्रुटि होला, कहीँ त्रुटिबाट हामी छलफल गरौँ, सबै मिलेजुलेर अगाडि बढाउँ न। किन म भनिदिन्छु ल वार्डरले गरेन, उपमेयरले भनिदिन्छु मेयरले गरेन, मेयरले भनिदिन्छ कोही पनि गरेन, म गरेछु, त्यो हुन्छ कहीँ नै।
अब यस्तो होला नि त, भएको भएको
नगरपालिका सबैको दायित्व हो, सबैलाई मिलेर अगाडि बढ्ने काम गर्नुपर्छ, तब जाके हामी सफल हुन्छ। एक दुसरामाथि आरोप प्रति आरोप भनेर काम हुने अवस्था छैन।
यस्तो होला नि त मेयर साहब, जस्तो कि अब तपाईँले त भनिदिनु भयो होइन, उहाँले भएको व्यवस्था बाहेकका अन्यहरू कामहरू पनि गर्नु भनेर त भनिदिनु भयो, तर अधिकार नदिँदाखेरि लिखित रूपमा उहाँलाई पनि त कतै कतै अप्ठ्यारो भएको होला नि, त्यस कारणले अपेक्षा तपाईँसँग जोडिएको होला नि त।
होइन, कुन ठाउँमा भन्नुहोस् न। मैले न्यायिक समितिमा हस्तक्षेप गरिदिएका छौँ, उहाँको अनुगमनमा हस्तक्षेप गरिदिएका छौँ, भन्नुहोस्, लाउनु पर्यो
जस्तो यो कार्यालय प्रशासन जस्तै चलाउने यस सवालमा कर्मचारीसँग सोधपुछ या यावत कुराहरूमा उहाँले अधिकार पाउनु भएको छ त?
होइन, त्यो ल्याउनु पर्यो नि त। मैले त भनिरहेछु तपाईँकोसँग ल्याउनु, कहाँ तपाईँको कमी, कुन कर्मचारीले कुन प्रशासनबाट तपाईँको कमी भइरहेछ ल्याउनु न, हामी त्यसमा राखेर दिनु। मान्छे आइरहेको छ, काम गइरहेको छ,
नगरपालिकाका जे जति काम छन् नि मेयर साहब, बाँडफाँड गरेर गएरदेखि एउटा जिम्मेवारी पनि हुन्थ्यो होइन?
सबैको जिम्मेवारी छ, सबैको बाँडफाँड काम गरेका छौँ, सबैको विषयगत समिति पनि बनाइदिएका छौँ। त्यसमा म एकलौटी सबै समिति बनेका छैनौँ, सबैलाई अधिकार दिएर काम गरिरहेका छ। आफै मात्र भनेर हुँदैन, जनतासँग हामी सबै दिएका छौँ, जनताले हामीलाई दिइदिएको छ। त्यसमा सबैलाई आरोपप्रति आरोप लगाएर जाने अवस्था छैन। हामीहरू जुन कर्तव्य र जुन अधिकार छ त्यो अधिकारभित्र रहेर हामी काम गरौँ न, केही फरक छैन।
अब मेयर साहब अर्को कुरा पनि आएको छ, जस्तो कि कोरोना फैलिसकेको छ, समुदाय स्तरमा गइसकेको छ, तर तपाईँले अहिलेसम्म विपद व्यवस्थापनको समितिको बैठक नै बोलाउनु भएको छैन रे।
पटक पटक विपद समितिको बैठक भएको छ यो कोरोना महामारीमा, यो कुरा छैन कि भएका छैन। यो परिस्थिति जुन आज एक हप्तामा जुन आज वीरगन्जमा जुन 6 जना आज मरिसक्यो, यो बिचको अवस्थामा हामीहरू बैठक भएका छैन। तर पनि बिचमा पानीले हुन सकेन, हिजोमै बैठाउन खोजे, तर हाम्रो आकस्मिक मुख्यमन्त्रीज्यूकोबाट फोन आयो कि हाम्रो जिल्लामा बैठक छ, त्यो अवस्थामा हुन सकेन। हाम्रो तुरन्तै फेरि चाँडै हाम्रो प्रशासकीय प्रमुख काठमाडौँ जानुभएको हुनुहुन्छ, हामी राखेर त्यो तुरन्तै विपद समिति हामी बसेर के गर्दा राम्रो हुन्छ त्यो हामी प्लानिङमा बनाइदिएका छौँ।
के के योजना बनाउनुहुन्छ त अब? जस्तो कि वीरगन्जमा यहाँ गण्डक अस्पतालमा होइन यो आइसोलेसन वार्डहरू पनि भरिसकेका छन् होइन, अब पोखरियामै नजिकै अस्पताल छ।
त्यो हाम्रो समितिभित्रमा बस्छ, हाम्रो बैठक हुन्छ, बैठकबाट हामी के नीति लिएर जान्छौँ, के छलफल गर्छौँ, त्यो छलफल गरेर हामी अगाडि बढाउँछौँ।
अर्को पनि तपाईमाथि आरोपै लागेको भन्नुपर्छ उपमेयरबाट।
आरोपको ठाउँमा म छु त लाग्छ कसमाथि? तपाईँमाथि थोरै लाग्छ। म छु त्यो ठाउँमा, म माथि लाग्छ। म कसलाई आरोप लगाइदिन्छु? म कसैलाई आरोप लगाउँदिनँ।
आरोपको खण्डन गर्नुहोस्, सवाल जवाफमा हुनुहुन्छ होइन मेयर साहब?
म जो काम गर्छ, सुन्नुहोस्, जो काम गर्छ त्यसैको माथि आरोप लाग्छ। जो काम गर्दैन फेसबुकमा फोटो हालेर, अनलाइनमा न्युज हालेर आरोप आउँदैन। हो,
तपाईँले आज अवसर पनि पाउनु भएको छ, जति पनि आरोप लागेका छन् त्यसको खण्डन गर्नुहोस्।
म अवसर पाएको छु काम गर्नको लागि, म काम गरिरहेको छु। आरोप त आउने मेरो ठाउँ नै छ।
आरोपको खण्डन पनि गरिदिनु पर्यो मेयर साहब।
काम गर्ने व्यक्तिमाथि आरोप आउँछ, काम गरेको व्यक्तिले गलत पनि हुन्छ, त्यो सच्याएर अगाडि पनि बढ्छ।
लागेका आरोप कतिपय होइन त्यो
आरोप लाग्दा नराम्रो कुरो होइन, आरोप लाग्दा राम्रो कुरो हो। त्यसलाई त झन् मान्छेलाई शक्ति प्रदान हुन्छ नि त।
यो विद्यालय स्तरका बालबालिकाको लागि प्याड खरिद भएको रहेछ, यो वितरण किन भएन मेयर साहब?
वितरण नहुनुको कारण दुईटा छ। यो महामारीमा विद्यालय बन्द छ, खुल्ले बित्तिकै नै त्यो दिने हाम्रो जुन छ त्यो ल्याएका दिएको छ, कसलाई घरमा त पुर्याउने विद्यालयभित्र दिने छ, विद्यालयमा हामी पुर्याइरहेका छौँ। विद्यालय खुल्छ, विद्यार्थीलाई जान्छ।
अनि अघि भन्नुभयो नि विपद व्यवस्थापन समितिको बैठक बसेर छलफल गर्छौँ, तपाईँको योजना छ कि त्यहाँ पनि यहाँ वीरगन्जमा जस्तै महानगरपालिकाले लियो नि एक एक घरमा PCR test गर्ने, त्यो प्लान छ?
आवश्यक छ, तपाईँ आवश्यक छ। अब यो आवश्यक छ, यो सरकारको मोडालिटी हो। कोरोना जुन कुरा राख्नुभयो, यो कोरोनाको पुरै संरचना यो सङ्घीय सरकारको मातहतमा रहेको विपद हो। हामीले त्यसमा सहयोग पुर्याउने, तर आजसम्म सङ्घीय सरकारको तर्फबाट कुनै किसिमको प्रतिनिधित्व भएका छैन, कुनै किसिमको निर्देशन। यो प्लानिङले यो हामी निर्देशनमा गरौँ, जे गरेको छ स्थानीय निकायले आफ्नो पहलमा, आफ्नो माध्यमले, आफ्नो विभिन्न सल्लाह सुझाव लिएर काम गरेका छन्।
अनि अर्को कुरा स्वास्थ्य कर्मीहरूको लागि जुन जोखिम भत्ता छ त्यसमा पनि तपाईँ उदासीन हुनुभयो भन्ने कुरा आयो।
मैले उदासीन छैन। जुन तपाईँ जोखिम भत्ताको कुरा राख्नुभयो, नेपाल सरकारले निर्णय गरेको छ स्वास्थ्यकर्मी, प्रहरी प्रशासन विभिन्न किसिमको जुन जोखिम भत्ताको लागि कोरोनामा खट्नेलाई जोखिम 100% जोखिम भत्ता दिने जुन निर्णय गरेका छौँ, हामीले त्यो जोखिम भत्ताको लागि आएका रिपोर्टको आधारमा हामी सम्बन्धित ठाउँमा पठाइदिएका छौँ। त्यहाँबाट जोखिम भत्ता आउनै बित्तिकै हामी जोखिम भत्ता पठाउँछौँ, सरकारले दिनुपर्ने।
यसमा
त्यसमा हामीले कुनै त्रुटि भएका छैन। हामीले आफ्नो ढङ्गबाट पहल पनि गरेका छौँ, समय समयमा ढकढकाएका छौँ। हिजो नै म सङ्घीय मामलामा स्वास्थ्य मन्त्रालयमा पठाएँ, फोन कुरा पनि भयो स्वास्थ्य मन्त्रीसँग कि हामीहरू स्वास्थ्य कर्मीहरू जोखिम भत्ताको कुरा लिएर विभिन्न किसिमको कुरा बात कुरा गरिरहेको छ, तपाईँ त्यसमा ध्यान आकर्षित हुनु पर्यो, किनकि सेवा बन्द भयो भने नराम्रो कुरा पनि हुन्छ तपाईँको लागि, हाम्रो लागि। उहाँले भने होइन, हामी जोखिम भत्ता पठाउने क्रममा छौँ, त्यो सबै त्यो के हुन्छ एन्ट्री हुँदैछ, अहिले आउने बाँकी छ, आउँदैछन्, सबै लिएर हामी एकैचोटि पठाउँछौँ भनेर कुरा आयो। अहिलेसम्म पर्सा जिल्लामा अहिले हिजो पनि कुरा आयो, वीरगन्जमा पनि त्यस्तै छ। वीरगन्ज महानगरपालिकाको स्वास्थ्यकर्मीहरूले पनि विभिन्न किसिमको कुरा राख्यो कि हामीले जोखिम भत्ता पाएनौँ, जोखिम भत्ता हामीले कहाँबाट दिने, हामीले त जति बजेट पठाउँछ त्यो भित्रबाट अहिले कट्टा गरेको छ, कहाँबाट पठाइदिने, स्रोत साधन त आउनु पर्यो।
मेयर साहब, अर्को अब अन्तिम आरोप तपाईँमाथि उपमेयरले लगाउनु भएको कि यो 4-4 महिना भइसक्यो विद्यालय बन्द भएको होइन, नगर स्तरबाट वैकल्पिक शिक्षण सिकाइका लागि जुन छलफल गरेर निर्णय लिनुपर्ने थियो त्यसका लागि छलफल समेत नभएको भनिएको छ, किन त्यस्तो भएको?
शिक्षाको जुन कुरा राख्नुभयो, अहिलेको अवस्थामा तपाईँ जुन शिक्षाको कुरा हाम्रो ग्रामीण भेगको ठाउँ छ, जति छलफल मात्र कागजमा निर्णय गरेर भनेर हुने अवस्था देखेर हुँदैन। वास्तविकता अनि त्यो ठाउँकोमा कतिको लाभान्वित भइरहेको छ त्यो कुरा पनि हुनु पर्यो। किनकि आज धेरै ठाउँमा अनलाइन क्लास चलिरहेको छ, रेडियो मार्फत क्लास चलिरहेको छ, तर त्यो कतिको प्रभावकारी भइरहेको छ त्यसमा पनि जानु मात्र त्यो एफएममा, हामीहरू पनि एफएमबाट क्लास चलिरहेको छ बिहान 7 देखि 8 अनि बेलुका 7 देखि 8। त्यो बालबालिकाको लागि जुन तपाईँको 9-10 को कक्षा सञ्चालन गर्नुको लागि हाम्रो एक दुईटा शिक्षक मैले खटाएका छौँ वाडा वाडामा, टोल टोलमा 10 जना 8 क्लास 9 क्लास 10 क्लासको विद्यार्थीलाई साइन्स म्याथको जुन विषय छ त्यसको 10 जना 5 जना एउटा गाउँमा छ, उनीहरूको एउटा छुट्टै व्यवस्थापन गरेर या घर घरमा पुगेर हाम्रो एउटा पप्पु चौहान सर हुनुहुन्छ, उहाँ सम्पर्कमा विद्यार्थी जुटेका छन्, उनीहरूसँग सम्पर्क गएर घरमा उहाँ क्लास दिँदै हुनुहुन्छ अहिले।
मेयर साहब, अब यो विषय बाहेक अर्को एउटा विषय पनि के छ भने पोखरिया अस्पताल जुन छ त्यो अहिले 2-3 दिनदेखि बन्द छ रे, त्यसले गर्दा त्यस भेगका जनताहरू अब उपचार सेवा लिनबाट वञ्चित छन्। यो विषय तपाईँको जानकारीमा छ कि छैन अनि खोलाउने प्रयास के भइरहेको छ?
सुन्नुहोस्, मलाई हिजो जानकारी आयो, म हिजो नै डाक्टरलाई सम्पर्कमा थिएन, उसको घरमा पूजा थियो, गएको थियो भनेर मलाई जानकारी आयो। म पटक पटक फोन गर्दाखेरि सम्पर्कमा आएन, तर सम्पर्कमा आउने बित्तिकै उनलाई मैले यति नै झपार्यो कि हिजोदेखि नै अस्पताल सुचारू छ, आज पनि अस्पताल चलेका छ। हिजो पनि ओपिडीमा 35वटा ट्रिटमेन्ट भएको छ, आज पूर्ण रूपमा चालु भएको छ। तपाईँ यो पनि क्लियर गर्नुहोला।
र मेयर साहब, जस्तो कि अब सङ्क्रमितको
त्यो बिना जानकारीको अब यो चिकित्सक एउटा सङ्घ छ, उसले विज्ञप्ति जारी गर्यो, मैले त्यो विज्ञप्तिले म मान्ने अवस्था छैन। तपाईँ मेरो सेवालाई चाँडैभन्दा चाँडै सुचारू गर्नुहोस् भनेर मैले आदेश दिएँ।
मेयर साहब, जस्तो कि अब यो सङ्क्रमितको सङ्ख्या बढिरहेको छ होइन, अब हुनसक्छ शङ्कास्पद बिरामीहरू कोरोनाका सङ्क्रमितहरू त्यतातिर पनि देखिएलान्, त्यस्तो अवस्था नआओस्, यदि देखिहाले भने के व्यवस्था गर्नुभएको छ अस्पतालमै?
अब सुन्नुहोस्, यसको व्यवस्थाको लागि हामी जति भनेर होइन, यो कोरोनाको लागि आइसोलेसन, आइसियु व्यवस्थापन, भेन्टिलेटरको अवस्था सबै ठाउँमा छैन। अझ तपाईँको थाहा छ, वीरगञ्ज यत्रो सम्पन्न सुविधाजनक हस्पिटलहरू छन्, त्यत्रो जनशक्तिको पहुँच भएको ठाउँ छ, त्यहाँको अवस्था अहिले दयनीय भइसकेका छन्। हाम्रो पोखरिया नगरपालिकाको एउटा हस्पिटल छ, ग्रामीण भिरको छ, जति जनशक्ति हुनु पर्यो त्यो जनशक्ति पनि नभएको ठाउँ अस्पताल हो। त्यसकारण हामीले यसको बारम्बार मैले आवाज दिएका पनि छौँ कि यो परिस्थितिमा चारैतिर आइसोलेसन व्यवस्थापन गरेर व्यवस्थित हुन सक्दैनन्। जति मात्रामा सेवा चाहियो भने त्यो सेवा प्रभावकारी हुँदैन, फेरि आरोप प्रति आरोप रहने रहन्छ। त्यसको लागि पर्सा जिल्लाको एउटा यो सङ्घ सरकारले हेर्ने ठाउँ छ, यो बलु देशको भनौँ 77 जिल्लामा छुट्टै व्यवस्थापन हुनु पर्यो, किनकि जनता जोगिन्छ। नत्र ठाउँ ठाउँमा जति अब हामी क्वारेन्टाइन चलायौँ, तर क्वारेन्टाइनको अवस्था चारैतिरको एउटा पोखरियोको लागि होइन, एक व्यक्तिले एउटै धारा प्रयोग गरे भने सुरक्षित हुन बाट वञ्चित रहन्थ्यो,
मेयर साहब, अब
सुरक्षित हुन सक्थ्यो। तर हामी एउटै धारामा 100 जना या 50 जना क्वारेन्टाइनमा रहेको व्यक्तिलाई प्रयोग गरिरहेको छौँ। कसले कोबाट सङ्क्रमित भयो त्यो थाहा हुन सक्दैन, अनि सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढ्दै जान्थ्यो। तर त्यसको लागि एक ठाउँमा हामी व्यवस्थित गरौँ, एक ठाउँमा आइसोलेसनको व्यवस्थित गरौँ, ठाउँ ठाउँमा गरेर होइन, जुन ठाउँमा हुनुहुन्छ उपयुक्त भयो भने त्यो ठाउँलाई प्रयोग गरेर त्यसमा के गर्दा सबैको सहयोग भयो भने हाम्रो उपयुक्त हुन्छ, त्यो गरौँ। त्यसको लागि जुन तपाईँ भन्नुभयो आइसोलेसन, अनि हामी अहिले जनतासँग मेरो एउटा रिक्वेस्ट छ, अनुरोध छ, आग्रह पनि के छ कि यो महामारीमा जति हामी सजिलो ढङ्गले लिएका छौँ, जति सजिलो बुझिरहेको छ, यो सजिलो रोग छैन। यो 2 महिना 4 महिना सालभरले पालिकाले व्यवस्थापन, क्वारेन्टाइन व्यवस्थापन, आइसोलेसन व्यवस्थापन गरेर पनि उपयुक्त देखेका छैन मैले। यसको लागि उपयुक्त के छ, हामी आफ्नो ठाउँमा सुरक्षित अपनाउँ, सुरक्षित अपनाउनुहोस्, सुरक्षित अपनाउनुहोस्। अनि दोस्रो कुरा के छ कि हामी आफ्ना घरमा मास्कको प्रयोग गरौँ, भिडभाडमा नजाउँ। त्यसैपछि हामी यो आइसोलेसनको पनि आवश्यकता कम हुन्छ, क्वारेन्टाइनको आवश्यकता पर्दैन, नत्र हामी कोही पनि बच्ने अवस्था छैन। अस्तिको दिनमा इटली
मेयर साहब, अन्त्यमा छौँ, जस्तो कि अन्त्यमा अब आज उहाँले उपमेयरले तपाईँ सामु ध्यानाकर्षण पत्र त राख्नुभयो, अब यदि तपाईँले यो कुरामा सुनवाई गर्नु भएन भने आन्दोलनै गर्छु भन्नुभएको छ, कसरी अघि बढ्नुहुन्छ?
ठिक छ, आन्दोलनको त एउटा बाटो नै बनिसकेको छ नेपालमा, जे पनिमा आन्दोलन गर्छन्, तर उहाँको आफ्नो जुन दायित्व निर्वाह छ उहाँ गर्नुहोस्, म छु त्यसमा। कुनै ठाउँमा त्यस्तो छ बसेर छलफल गर्नुहोस्। आन्दोलनले ध्यान आकर्षण, म उहाँले त मलाई ध्यान आकर्षण, म कसलाई ध्यान आकर्षण गराइदिन्छु? मलाई त कारवाहीमा जानुपर्छ, काम गर्नेको हो।
तपाईँले समेटेर लानु पर्यो नि त मेयर साहब, तपाईँ प्रमुख हो नि त, नगरपालिकाको प्रमुख तपाईँ हो।
म तपाईँलाई लिएर गएको छु, तपाईँ भन्नु, तपाईँ भोलिको दिनमा तपाईँ नै भन्नेवाला हुनुहुन्छ कि मेयर साहेब एकलौटी पारामा जानुहुन्छ। मेयर साहेबले सबैलाई मिलाएर अगाडि बढेका छन्।
त गुनासो किन आयो त फेरि?
तपाईँ भोलि भने तपाईँ आफ्नो अधिकारको भित्र जुन कुरा म त्यसको भित्रमा गएँ भने धेरैजनाको बोल्ती बन्द भइहाल्छ। त्यो बेला के हुन्छ त तपाईँ नै भन्न सक्नुहुन्छ कि मेयर साहेबले त्यहाँ एकलौटी पाराले जानुहुन्छ, के हो? यही हो कुरो, त्यो होइन। आरोप प्रति आरोप होइन, तपाईँको पनि ध्यान जाओस्, मेरो पनि ध्यान जाओस्। तपाईँ मलाई ध्यान आकर्षण गराइदिनुहोस्, तपाईँको पनि ध्यान आकर्षण हुनु पर्यो कि हामी यसलाई सबैलाई मिलेर अगाडि बढ्ने अवस्था छ।
हस् मेयर साहब, सवाल जवाफमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँको पनि, तपाईँको टिमलाई।
हस्, उहाँ हुनुहुन्थ्यो पोखरिया नगरपालिकाका मेयर दिप नारायणा रौनियार। आज मेयरको कार्यशैली र कार्यालय प्रशासन चुस्त दुरुस्त नराखेको भन्दै असन्तुष्टि व्यक्त गर्दै सोही नगरपालिकाकी उपमेयर सलमा खातुनले ध्यानाकर्षण पत्र बुझाएकी थिइन्। सोही विषयमा रहेर आज हामीले सवाल जवाब गर्यौं। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।